नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा बिजनेस हेडलाइन्स। सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने पर्यटन मन्त्री रबिन्द्र अधिकारीको दावी। ठमेल, पोखरा र सौराहालाई 24 घण्टा खोल्ने तयारी। पेट्रोलियम पदार्थको ढुवानीमा देखिने समस्या समाधान गर्न आयल निगमले आफै ट्यांकर खरिद गर्ने, भण्डारण क्षमता वृद्धि गर्न भने निगमको ध्यान गएन। संसदीय लेखा समितिले वाइडबडी विमान खरिद प्रकरणमा अनियमितता भएको बारेमा अध्ययन गर्ने, बेरुजुका विषयमा महालेखा परीक्षकसँग छलफल गर्ने। दशैं, तिहार र छठमा देशभरि खाद्यान्न अभाव नहुने संस्थानको प्रष्टोक्ति। चाडपर्वलक्षित सेवा भोलिदेखि नै सुरु हुँदै। र शेयर बजारमा परिसूचक नेप्सेसँगै कारोबार रकम पनि घट्यो। लगानीकर्ताले नाफा सुरक्षित गर्न लाग्दा बिक्री चाप भने बढ्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। पर्यटन मन्त्री रबिन्द्र अधिकारीले सन् 2020 देखि 2030 सम्मको एक दशकलाई पर्यटन विकास वर्षको रूपमा मनाइने बताउनु भएको छ। बिहिबार नेपाल पर्यटन बोर्डले 39औं पर्यटन दिवसको अवसरका क्रममा कार्यक्रममा मन्त्री अधिकारीले नेपालले आगामी 2020मा 20 लाख पर्यटन भित्र्याएर त्यसपछिको वर्षलाई पर्यटन विकास वर्षको रूपमा मनाउनु पर्नेमा जोड दिनुभएको छ।
भूकम्पग्रस्त पुरातात्विक सम्पदाको पुनर्निर्माण कार्यले लिएको तीव्रताका कारणले अहिले 60-70% भन्दा बढी सम्पदाहरूको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने बाँकी 20%, बाँकी 30% आगामी 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य वर्तमान सरकारले लिएको छ। यसैगरी लामो समयदेखि अड्केको गौतम बुद्ध विमानस्थल आगामी वर्षमा सञ्चालनमा आउने गरी कार्य अगाडि बढिरहेको अवस्था छ भने नेपालको पर्यटकीय छवि क्रमशः सुधारोन्मुख अवस्थामा देखिएको छ।
यस्तै काठमाडौँको पर्यटकीय स्थल ठमेलमा भएको एक कार्यक्रममा मन्त्री अधिकारीले पर्यटकीय क्षेत्र ठमेल, पोखरा र सौराहालाई 24 घण्टा खोल्ने तयारी गरेको जानकारी पनि गराउनुभयो।
ठमेल, पोखरा लगायतका केही सौरा लगायतको ठाउँहरूलाई हामी 24 घण्टा सञ्चालन गर्ने गरी तयारी गरिरहेका छौँ। मलाई लाग्दछ भ्रमण वर्षभन्दा अगाडि नै, अर्थात् यस सिजनमा दशैं तिहारको यही अवधिमा नै हामी यसलाई अगाडि बढाउनेछौँ, बढाउनै पर्दछ।
मन्त्री अधिकारीले नेपालको अर्थतन्त्रलाई आगामी 2020 सम्ममा 10% योगदान पुर्याउन निजी क्षेत्र तथा सरकारवाला निकायसँग सहकार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। निजी क्षेत्रको अवरोधका कारण तेल ढुवानीमा देखिने समस्याबाट आजित बनेको नेपाल आयल निगमले आफै ट्यांकर खरिद गर्ने तयारी थालेको छ। आयल निगमले भण्डारण क्षमता वृद्धि नगरे पनि ट्यांकर खरिद गर्ने प्रक्रिया भने अघि बढाएको छ। अघिल्लो साता ट्यांकर व्यवसायीले गरेको आन्दोलनले निगमको आँखा भने खुलेको छ। एक रिपोर्ट।
चालक हडतालका कारण इन्धन आपूर्ति नै ठप्प भएपछि निगमको आफ्नै ट्याङ्कर हुनुपर्ने निष्कर्ष रहेको छ। गुणस्तरीय सेवा पाउन नसकेपछि निगम सञ्चालक समितिले आफै ट्याङ्कर राख्ने निर्णय गरेको हो। हाल निगमले व्यवसायीका 1800 र आफ्नै 10वटा ट्याङ्कर मार्फत इन्धन ढुवानी गर्दै आएको छ। इन्धन आपूर्तिका लागि निगमले करारमा राखेका ट्याङ्कर व्यवसायीहरू नै सरकारलाई असहयोग गर्न लागेपछि बाध्य भएर निगमले आफ्नै ट्याङ्कर खरिद प्रक्रिया अघि बढाएको छ। ट्याङ्कर खरिद प्रक्रिया अघि बढाउन निगमले समिति समेत गठन गरेको छ। अब समितिको सुझावका आधारमा निगमले कम्तीमा तत्कालका लागि 200 ट्याङ्कर खरिद गर्ने तयारी गरेको छ। यस्ता ट्याङ्कर निजी क्षेत्र र सरकारी स्तरबाट सञ्चालन भइरहेका पेट्रोल पम्पलाई भाडामा दिने योजनामा निगम रहेको छ। करारमा राखिएका ट्याङ्कर व्यवसायलाई रिझाउन नसक्ने सरकार आफैले ट्याङ्कर खरिद गरेपछि कसरी व्यवस्थापन गर्ला?
अहिले भर्खरै यो घटनापछि चाहिँ यो सोच आएको र यसमा चाहिँ अब नेपाल आइल निगमको आफ्नै कि अर्ध सरकारी कि सरकारी कसरी यो कन्ट्रोलमा राख्ने ताकि आवश्यकता परेको बेलामा पनि त्यो ट्याङ्करबाट हामीले परिचालन गर्न सक्छौँ भन्ने उद्देश्यका साथ अहिले भर्खरै निगमको सञ्चालक समितिले एउटा कमिटी गठन गरेका छन् र त्यो कमिटीको संयोजक हुनुहुन्छ योगेन्द्र गौचन सर, हैन, उहाँको संयोजकमा 3 सदस्यीय कमिटी गठन भएको छ।
चालकको आन्दोलनबाट सिकेको पाठ र इन्धन आपूर्ति प्रणालीमा निजी क्षेत्रको सिन्डिकेट तोड्न निगम आफ्नै स्वामित्वका ट्याङ्कर राख्ने गृह कार्यमा जुटेको हो। निगम सञ्चालक समितिले वाणिज्य विभागका महानिर्देशक योगेन्द्र गौचनको अध्यक्षतामा प्रारम्भिक अध्ययन गर्ने भन्दै 3 सदस्यीय समिति गठन गरेको छ। निगमले आफ्नै ट्याङ्कर राख्ने भएपछि निजी क्षेत्रका ट्याङ्करहरूले पाउँदै आएको सेवा सुविधामा भने कटौती हुनेछ।
यो कमिटीले हुन त यसो भन्दाखेरि 200 ट्याङ्कर जुन भनेको थियो, तर यो कमिटीले सबै कुरो हेर्छन्, किन 200, किन 100, किन 1500 होइन त, होइन। एउटा कुरो नि यो सारा अध्ययन प्रारम्भिक अध्ययन गरेर नै यसलाई अगाडि बढाउने कुरो आएछन्, त्यसैले कमिटी गठन गरेको।
विगतमा पनि निजी क्षेत्रका चालकले विभिन्न समयमा आपूर्ति प्रणालीमा सिन्डिकेट गर्दै आएका थिए, तर सरकारले निजी ट्याङ्कर व्यवसायी र चालकको मनोमानीलाई तोड्नका लागि पनि खरिद प्रक्रिया अघि बढाएको हो। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले नेपाल वायु सेवा निगमका वाइड बडी विमान खरिद प्रकरणमा अनियमितता भएको भन्ने विषयमा अध्ययन गर्ने भएको छ। समितिको बिहिबारको बैठकमा सांसदले वाइड बडी खरिदमा देखिएको अनियमितता माथि प्रश्न उठाउँदै समितिले अध्ययन गर्न दिएको सुझावपछि समितिले पुनः अध्ययन गर्ने जनाएको छ। सांसदहरूले बैठकमा महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनको बेरुजु सम्बन्धमा अध्ययन गरी असुल उपर गर्नुपर्ने रकम सम्बन्धित निकायलाई निर्देशन दिनुपर्ने बताएका थिए। कार्यालयले समेत वाइड बडी खरिद अनियमितता सम्बन्धमा प्रतिवेदन तयार गरेको छ। बैठकमा हृदय त्रिपाठी, विरोध खतिवड़ा, राजेन्द्र कुमार केसी, प्रेमबहादुर आले, पुष्पा कुमारी कर्ण कायस्थ, धर्माशिला चापागाई लगायतले वाइड बडी विमान खरिद अनियमितता, बेरुजु फर्स्यौट, द्रुत मार्ग निर्माण लगायत विषयमा चासो व्यक्त गरेका थिए। त्यस्तैगरी समितिको शुक्रबार बस्ने बैठकले वाइड बडी खरिद प्रकरण र अन्य बेरुजुका बारेमा महालेखा परीक्षकसँग छलफल गर्ने समिति सभापतिले जानकारी पनि दिनुभएको छ। दशैं घर दैलोमै आइसकेको छ। नेपालीको महान चाड दशैंको तयारी हरेक घर घरमा सुरु भएको छ। मिठो खाने, राम्रो लाउने र परिवारसँग समय व्यतीत गर्ने पर्व दशैंलाई लक्षित गरी नेपाल खाद्य संस्थानले दशैं लक्षित सेवा भोलिदेखि नै सुरु गर्दैछ। संस्थानले दशैं तिहार र छठमा देशभरि खाद्य संकट नहुने प्रश्न पनि पारेको छ। एक रिपोर्ट।
दशैं, तिहार र छठ समेतका लागि संस्थानले राजधानीका 3 स्थानमा सुपथ मूल्य पसल आफैले सञ्चालन गर्दैछ। अन्य स्थानमा पनि सरकारका अन्य संस्थाहरूसँग सहकार्य गर्दै सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने बताइएको हो। सरकारले परिभाषित गरेका 23 दुर्गम जिल्लाहरूमा समेत खाद्यान्न सङ्कट नहुने र गोदाममा प्रशस्त मात्रामा चामल स्टक रहेको संस्थानले जानकारी गरायो। नेपाल खाद्य संस्थान दुर्गम जिल्लाको लागि खाद्यान्न वितरण गर्ने र सङ्कटको समयमा देशभर आवश्यकता अनुरूप खाद्यान्न पुर्याउने सरकारको आधिकारिक संस्थान हो। संस्थानले सरकारले दिएको म्यान्डेट अनुसार वार्षिक कार्यक्रम सञ्चालन गर्ने गर्दछ। त्यसको अतिरिक्त संस्थानले चाडपर्व लक्षित कार्यक्रमहरू पनि सञ्चालन गर्ने गर्दछ।
अब यस्तो छ, त्यो यो पर्व यो हाम्रो अनुदानित क्षेत्रहरूमा हाम्रो बाह्रै महिना सेवा छ, बाह्रै महिना सेवा छ। अब त्यो सेवा कतिपय ठाउँमा गाउँमा डिपोहरूमा छ, कतिपय ठाउँमा सदरमुकाम मात्रै छ। त्यो ठाउँमा हामीले सहुलियत मूल्यमै हामीले सेवा दिएका छौँ र अहिले पर्वको बेलामा कहीँ सेवा नपुग्यो अथवा अधुरो रह्यो र त्यसलाई व्यापकता दिनपर्ने अवस्था आयो भने पनि त्यो विकल्प हामीसँग खुला छ।
खाद्य संस्थानको मेचीदेखि महाकालीसम्म नै शाखा र गोदामहरू छन्। खाद्य संस्थानले सरकारले अनुदान दिएका 23 दुर्गम जिल्लाहरूमा सहुलियत दरमा खाद्यान्न पुर्याउने गर्दछ। यस वर्ष पनि सरकारले त्यस्तो ढुवानीको लागि 44 करोड अनुदान दिइसकेको छ। यसका अतिरिक्त सरकारले सुगम जिल्लामा अन्य कार्यहरू पनि गर्दै आएको छ। सरकारको स्वामित्वमा सञ्चालित नेपाल खाद्य संस्थान, साल ट्रेडिङ कर्पोरेसन, दुग्ध विकास संस्थान मार्फत उपभोक्तालाई सहुलियत दिनका लागि दशैं लक्षित सुपथ मूल्य पसल सञ्चालन गर्न लागेको हो।
काठमाडौँ उपत्यकामा पर्सि 12 गतेदेखि सहुलियत मूल्यको पसलहरू सञ्चालन गर्दैछौँ। कतिपय ठाउँमा साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड, दुग्ध विकास संस्थान र हामी खाद्य संस्थान भएर संयुक्त रूपमा गर्छौँ। कतिपय ठाउँमा हामी एक्लै गर्छौँ, कतिपय ठाउँमा साल्ट ट्रेडिङले आफैले गर्छ, कतिपय ठाउँमा दुग्ध विकास संस्थानले गर्छ। यसपालि 3 ठाउँमा त हाम्रो यसपालि सहुलियत मूल्यको पसल 12 गतेदेखि सुरु गर्ने भनेर घोषित कार्यक्रमै छ, नक्खु थापाथली र यहाँ रामशाहपथ। त्यो बाहेक विगत वर्षहरूको तुलनामा अलिकति सहुलियत मूल्यको पसललाई विस्तार गर्ने नीति छ हाम्रो। यसलाई सहकारी।
संस्थानले यसपटक थापाथली, कोटेश्वर र रामशाह पथमा आफैले सुपथ मूल्यको पसलहरू सञ्चालन गर्न लागेको जनाएको छ। खाद्य संस्थानमै चामलको प्रशस्त मात्रामा मौजात रहेकोले कुनै पनि दुर्गम जिल्लामा चाडपर्वको मुखमा समस्या नरहेको खाद्य संस्थानले प्रश्न पारेको छ। क्यामेरा पर्सन मदन कृष्ण श्रेष्ठका साथमा टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।
बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। खाद्य संस्थानले विभिन्न जिल्लाबाट खसी बोका र च्याङ्रा काठमाडौँ ल्याएर बिक्री गर्ने भएको छ। चाडबाडको बेला खसी बोकाको माग बढी हुने भएकोले भारतबाट समेत आयात हुने सम्भावना उच्च देखिएको छ। एक रिपोर्ट।
सरकारले खाद्य पदार्थ तथा उपभोग्य वस्तुहरूको सुरक्षासँगै गुणस्तरीय खाद्य स्वच्छता तथा गुणस्तर अभियान बिहिबारदेखि सुरु गरेको छ।
यो अभियान सबै प्रदेश सरकारसँग समन्वय गरी सञ्चालन गरिने भएको छ। सरकारले जति कडाइका साथ अनुगमन गरेको बताए पनि त्यसको प्रभावकारिता भने देखिएको छैन। खाद्य संस्थानले दशैं तथा तिहारका लागि भन्दै 2000 खसी बोकाहरू ल्याउने जनाएको छ, तर ती खसी बोकाको स्वास्थ्य अनुगमन गर्ने विषय फितलो बनेको छ। संस्थानले 3 करोड रुपैयाँ बराबरको 1000 खसी बोका दाङ, तुलसीपुर, मकवानपुरबाट र 1000 च्याङ्रा मुस्ताङबाट ल्याउने तयारी गरेको छ। विभिन्न जिल्लाका सहकारी मार्फत खसी बोका र च्याङ्रा काठमाडौँ ल्याउनेछ।
1000 च्याङ्रा, 1000 खसी बोका गरेर 2000 गोटा ल्याएर बिक्री गर्ने हाम्रो कार्ययोजना छ। च्याङ्राको हकमा हामी मुस्ताङबाट ल्याउँदैछौँ 1000 गोटा, खसी बोकाको हकमा हामी दाङको तुलसीपुर र मकवानपुरको हेटौँडाबाट ल्याउने हाम्रो तयारी छ।
सरकारले खसी बोका ढुवानी हुने नागढुङ्गा, चितवन र कोहलपुर लगायतका ठाउँमा कडाइका साथ अनुगमन गर्ने जनाएको छ। साथै पशु सेवा चिकित्सकहरूले स्वस्थ रहेको प्रमाणपत्र दिएपछि मात्र बिक्री केन्द्रहरूमा बिक्रीका लागि राख्न पाउने पशु सेवा विभागका महानिर्देशक डाक्टर विमल कुमार निर्मलले बताउनुभयो। उहाँले आयातित नाकामै अनुगमनसँगै चेकजाँच टोली खटाइने जानकारी समेत दिनुभयो।
यो स्वस्थ होस् होइन, यो खसी बोका स्वस्थ हो, त्यो किसिमले हामी ठाउँ ठाउँमा अहिले बजारहरू तोकेका छौँ। खसी बोका जहाँ पनि बेचबिखन गर्न पाइन्न त्यहाँ हामी डक्टरहरूको क्याम्प राख्दैछौँ सबै ठाउँमा। र हाम्रो नियमित अब 13 गतेदेखि त्यसको अनुगमन कार्यक्रमहरू जान्छ। हामी बधस्थलहरूलाई पनि अनुगमन गर्दैछौँ, काट्ने ठाउँहरू पनि स्वस्थ हुनु पर्यो, सफा हुनु पर्यो।
दशैंमा काठमाडौँमा मात्र 50,000 संख्यामा खसी बोका तथा च्याङ्राहरू खपत हुन्छ, जहाँ खाद्य संस्थानले मात्रै 2000 को संख्यामा ल्याउनेछ भने करिब 80% खसी बोकाहरू निजी क्षेत्रले भारतबाट ल्याउनेछन्। यसरी आयातित खसी बोकाहरूको स्वास्थ्य तथा गुणस्तरमा विशेष ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ पवन तामाङ, काठमाडौँ।
बिहिबार विभिन्न कम्पनीका वित्तीय गतिविधिहरू सार्वजनिक भएका छन्। महालक्ष्मी विकास बैंक र गरिमा विकास बैंकको लाभांश सुरक्षित गर्ने अन्तिम दिन पनि बिहिबार नै रहेको छ। यस्तै शिवम सिमेन्टले पनि सर्वसाधारणलाई साधारण सेयर बिक्री गर्ने भएको छ।
बिहिबारसम्म सेयर खरिद गर्ने लगानीकर्ताले महालक्ष्मी विकास बैंक र गरिमा विकास बैंकको लाभांश पाउने भएका छन्। महालक्ष्मी र गरिमा विकास बैंकको वार्षिक साधारण सभा असोज 26 गते बस्दैछ। साधारण सभाबाट महालक्ष्मीले 8% बोनस सेयर र 7% नगद लाभांश र गरिमा विकास बैंकले 10% बोनस सेयर र 3.75% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्ने भएका छन्। पञ्चकन्यामाई हाइड्रो पावरले आर्थिक वर्ष 2074-75 को वित्तीय विवरण सार्वजनिक गरेको छ। यो अवधिमा हाइड्रो पावरमा 7 करोड 23 लाख रुपैयाँ नोक्सानी भएको छ। अघिल्लो वर्ष सोही अवधिमा 1 करोड 67 लाख रुपैयाँ मुनाफा गरेको थियो। 99 करोड 55 लाख रुपैयाँ चुक्ता पुँजी रहेको कम्पनीको सञ्चालन खर्चमा 90% भन्दा बढी वृद्धि हुँदा कम्पनी नोक्सानीमा पुगेको हो। शिवम सिमेन्टले 50,79,760 किता सेयर सर्वसाधारणका लागि बिक्री गर्ने भएको छ। त्यसका लागि दशैं अघि नै धितोपत्र बोर्डमा आवेदन दिने गरी काम भइरहेको कम्पनीले जनाएको छ। शिवमले स्थानीय उद्योग प्रभावितले खरिद नगरेको 6,79,760 किता सेयर समेत बिक्री गर्ने गरी साधारण सेयर निष्कासन गर्न लागेको हो। शिवमले 100 रुपैयाँ अङ्कित मूल्यमा 200 रुपैयाँ थप गरी प्रति किता 300 रुपैयाँमा बिक्री गर्ने तयारी गरेको छ।
अब शेयर बजार। बिहिबार शेयर बजारमा परिसूचक नेप्से घटेको छ। बजारमा शेयरको माग भन्दा आपूर्ति बढी देखिएपछि परिसूचक घटेको हो। बिक्री चाप बढ्दा कारोबार रकममा पनि उच्च गिरावट आएको छ।
साताको अन्तिम कारोबारका दिन शेयर बजारमा परिसूचक नेप्से 10.56 अङ्कले घटेर 1267 अङ्क नजिक पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.5 अङ्कले घटेर 269 अङ्क नजिक बन्द भएको छ। बजारमा केही दिन यता वृद्धि भएकाले केही लगानीकर्ताले नाफा सुरक्षित गर्न सेयर बिक्री गर्दा आपूर्ति बढाउन गई परिसूचक ऋणात्मक बनेको हो, जसले गर्दा कारोबार रकममा समेत उच्च गिरावट आएको छ। बुधबार 90 करोड भन्दा माथि कारोबार भएको बजारमा बिहिबार 169 कम्पनीको 57 करोड 38 लाख रुपैयाँ बराबरको 21,96,926 किता सेयर खरिद बिक्री भएको छ। केही दिन यता लगानीकर्ताको आकर्षण प्रभु बैंकको सेयरमा देखिएको छ। बिहिबार पनि यो बैंकको सेयर कारोबार झण्डै 5 करोड रुपैयाँको भएको छ। परिसूचक घटे पनि नेसनल हाइड्रो पावरका सेयर धनीले झण्डै 10%ले कमाएका छन्। हिमालयन पावरका सेयर धनीले भने झण्डै 6%ले गुमाएका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने पर्यटन मन्त्री रबिन्द्र अधिकारीको दावी। ठमेल, पोखरा र सौराहालाई 24 घण्टा खोल्ने तयारी। पेट्रोलियम पदार्थको ढुवानीमा देखिने समस्या समाधान गर्न आयल निगमले आफै ट्यांकर खरिद गर्ने, भण्डारण क्षमता वृद्धि गर्न भने निगमको ध्यान गएन। संसदीय लेखा समितिले वाइडबडी विमान खरिद प्रकरणमा अनियमितता भएको बारेमा अध्ययन गर्ने, बेरुजुका विषयमा महालेखा परीक्षकसँग छलफल गर्ने। दशैं, तिहार र छठमा देशभरि खाद्यान्न अभाव नहुने संस्थानको प्रष्टोक्ति। चाडपर्वलक्षित सेवा भोलिदेखि नै सुरु हुँदै। र शेयर बजारमा परिसूचक नेप्सेसँगै कारोबार रकम पनि घट्यो। लगानीकर्ताले नाफा सुरक्षित गर्न लाग्दा बिक्री चाप भने बढ्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।